शिवरात्रि भगवान शिवको विशेष उत्सवका रूपमा महाशिवरात्रिलाई मनाइने गरिन्छ। आज बिहानैदेखि पशुपति क्षेत्रमा भक्तजनहरूको घुइँचो लागेको छ। बिहान 4 बजेदेखि पशुपतिका चारवटै ढोका खुल्ला गरिएका छन्। यसै गरी भक्तजनहरूको घुइँचो छ। महाशिवरात्रिको दिन शिवलाई चढाउने बेलपत्र, धतुरो लगायतका वस्तुहरू लिएर दर्शनार्थीहरू लाइन बसिरहेका छन्। यसै गरी पशुपति क्षेत्रमा अहिले निकै भिडभाड देखिएको छ। कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीहरूको हृदयमा धर्मको उदय गराउने भगवान शिवको सम्झनाका रूपमा भगवान शिवको चाहिँ एकदम मनपर्ने प्रिय दिनका रूपमा चाहिँ शिवरात्रिलाई मनाइने गरिन्छ। शिवरात्रिमा भगवानलाई मनपर्ने प्रिय वस्तु दुध, धतुरो र बेलपत्र भक्तजनहरूले शिव मन्दिरमा पूजा अर्चना गरेर चढाउने गरेका छन्। यसै गरी यस पशुपति क्षेत्रमा पनि भक्तजनहरूले भगवान शिवको पूजा आराधना गरिरहेको हामीले दृश्य तपाईहरूलाई देखाइरहेका छौँ। पशुपतिबाट भक्तजनहरूको एकदम घुइँचो लागेको छ। पूजापाठ गर्नेहरूको भक्तजनहरूको घुइँचो लागेको छ। यसै गरी विभिन्न नेपाल लगायत छिमेकी मुलुक भारतबाट पनि दर्शनार्थीहरूको बाक्लो उपस्थिति रहेको छ। शिवरात्रि हिन्दू धर्मावलम्बीहरूको प्रमुख चाडहरूमध्येको एक हो, जुन दिन र रात दुवैमा मनाइन्छ। आज दिउँसभरि पूजा गरेर भरे रातिभरि जागरण बसेर चाहिँ शिवरात्रि पर्व हर्ष उल्लासका साथ मनाइन्छ। भक्तजनहरूको बाक्लो उपस्थिति रहेको छ। यस दिन व्रत बस्ने भक्तले रातमा शिवजीको चित्र बनाएर चाहिँ विभिन्न ठाउँमा आगो बाल्ने कामहरू गर्दैछन्। पशुपति क्षेत्रमा भगवान शिवको नाम जपेर बम बम बोले भन्दै भक्तजनहरूले चाहिँ एकदम उत्साहका साथ शिवरात्रि पर्व मनाइरहेको पनि हामीले देखिरहेका छौँ। पशुपति मन्दिरमा बिहानैदेखि भक्तजनहरूको घुइँचो लागिरहेको छ। शिव भजन र शिवका विभिन्न महिमाहरूको वर्णन गरिएको छ। यसै गरी भक्तजनहरूले शिवको विभिन्न प्रकारका गीतहरू गुनगुनाएर ओम नमः शिवाय, ओम भोले बाबा लगायतका गीतहरू गुन्जिरहेका छन् पशुपति क्षेत्रमा। यसै गरी हामी पशुपति क्षेत्रमा आएका भक्तजनहरूसँग पनि कुरा गर्ने प्रयास गरेका छौँ, उहाँहरूले शिवरात्रिलाई कसरी मनाइरहनु भएको छ भनेर। हजुर नमस्कार।
नमस्कार, म सानोठिमी भक्तपुरदेखि।
हजुर कहाँदेखि आउनुभयो? दर्शन गर्न कतिको सहज छ अहिले?
अहिले एकदमै सहज छ, एकदमै लाइन मजाले मिलाइराख्नु भएको छ यहाँको स्वयंसेविकाहरू होइन। अनि लाइन पनि एकदमै छिटो छिटो सरिरहेछ, दर्शन गर्नलाई एकदमै राम्रो गरेको छ यो।
अहिले हजुर व्रत बस्नु भएको छ।
हजुर,
आज व्रत के को लागि बस्नु भएको छ हजुरले?
आज आफ्नो घर परिवार श्रीमान राम्रो हुन् भनेर
हजुर यहाँ भजन पनि भइरहेको छ, यहाँ पनि सहभागी भइरहनु भएको छ, कस्तो लागिरहेछ हजुरलाई?
एकदमै खुसी र आनन्द रमाइलो, शिवको भक्त हुन पाउँदा एकदमै आनन्द आइरहेछ।
रमाइलो लागिरहेछ, एज युजुअल जसरी हुन्थ्यो एभ्री इयर होइन, एभ्री इयर यस्तै हुन्छ हाम्रो।
हजुर हरेक वर्ष शिवरात्रि मनाउनुहुन्छ?
हजुर।
व्रत बस्ने गरेको छ कि छैन?
हजुर,
व्रत बस्ने गरेको छ कि छैन?
बुझिनँ। व्रत निर्जल व्रत हो आज मेरो,
के को लागि बस्दै हुनुहुन्छ व्रत?
शिवजीको लागि।
अहिले यो जस्तो अहिले यसमा चाहिँ यहाँ अहिले भजन गुन्जिरहेको छ होइन? अहिले युवा पुस्तामा चाहिँ यो भजन, यो धर्म भन्ने कुरो अलिकति कमै देखिन्छ। देखिने समयमा तपाईँहरू सजिएर एकदम राम्री भएर यसरी आउनु भएको छ। कस्तो लाग्छ यसरी चाहिँ यो शिव भजनहरूमा यसरी सहभागी हुन पाउँदा?
हामीलाई त एकदम खुसी लाग्छ, रमाइलो लाग्छ। यो त पहिल्यैदेखि हामीले गर्दै पनि आएको हो।
भक्ति भाव आस्था सबै मनमा छ, त्यसले गर्दाखेरि हामीलाई त रमाइलो लाग्छ। एभ्री इयर गर्छौँ। अब अहिलेको जेनेरेसनले किन गर्दैन त्यो चाहिँ थाहा भएन, हामी चाहिँ गर्छौँ।
यसै गरी भगवान पशुपतिनाथको दर्शन गरेर दर्शनार्थीहरूको फर्किने क्रम पनि जारी छ। भित्र लाइन बसेर शिवजीको पूजा अर्चना र भक्ति गरेर दर्शनार्थीहरू फर्किरहेका छन्। उहाँहरूसँग हामी कुरा गरिरहेका छौँ। हजुर नमस्कार।
नमस्कार, म धापासीदेखि।
हजुर कहाँदेखि आउनुभयो? कस्तो छ यो अहिलेको व्यवस्था, लाइनहरू कस्तो छ, पूजा गर्न कस्तो छ?
लामो त लाइन छ तर छिटो छिटो सरेको छ। 5 बजेदेखि बस्नुभएको मेरो साथीहरू 5:30 हामी दर्शन गरेर सजिलो दर्शन गरेर आयौँ। भित्र पसेपछि भिडभाड छैन, जति बाहिर छ त्यति भित्र चाहिँ एकदम सजिलो छ दर्शन गर्न।
अहिले पहिलाको तुलनामा अहिले कतिको छ यो सहज दर्शन गर्नलाई?
सहज छ अहिले। पहिला बेलाइनमा पस्ने हुन्थ्यो, अहिले बेलाइनमा पस्ने छैन, लाइन मिलाउने धेरै हुनुहुन्छ होइन, सजिलो छ अहिले।
नमस्कार।
नमस्कार म्याम, म माछा पोखरीदेखि।
हजुर कहाँदेखि आउनुभयो? कस्तो लाग्यो शिवरात्रि?
शिवरात्रि अलिक रमाइलो लागिरहेछ, मान्छेहरू पनि पहिलादेखि अलि राम्रो आउनु भएको छ, यहाँ सजावटहरू पनि पहिलाभन्दा राम्रो भएको छ। यहाँको म्यानेजमेन्ट चाहिँ अहिले पहिलादेखि धेरै राम्रो लाग्यो म्यानेजमेन्ट हेर्दा चाहिँ।
आज पूजा गर्नुभयो कि भएन?
पूजा गरिसक्यो म्याम।
के माग्नुभयो भगवान्सँग?
भगवान्सँग अब आफ्नो पर्सनल कुरा हो म्याम, अब त्यही आफ्नो तरक्की होस्, राम्रो गरोस्, भविष्यमा राम्रो हौँ भनेर।
कस्तो लाग्यो शिवरात्रि, कस्तो लाग्छ तपाईँलाई?
शिवरात्रि एकदम रमाइलो हुन्छ। शिवरात्रि झन् शिव र पार्वतीको बिहेको दिन हो आज। आज धेरै मान्छेले आफ्नो आफ्नो आस्था लिएर आउनुहुन्छ यहाँ केही गर्नलाई, कोही कोही आफ्नो बिहेको लागि आउनुहुन्छ, कोही पढाइको लागि।
हरेक वर्ष जस्तै यसपालि पनि पशुपति विकास कोषले चाहिँ राम्रो व्यवस्था गरेको बताइरहेका छन्। यसै गरी यहाँ साधु बाबाहरू पनि हामी देख्न सक्छौँ। साधु बाबाहरू लाइनमा बसेर फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यो पर्वलाई विशेष रूपमा लिइन्छ। शिव भगवानको नामको जप गर्नाले र पूजा आराधना गर्नाले मोक्ष प्राप्त पाइन्छ, मुक्ति पाइन्छ। यस लोकमा सुख शान्ति भए पनि परलोकमा चाहिँ अझै सुख शान्ति पाइन्छ भन्ने धार्मिक विश्वासहरू पनि रहेको छ। गर्नुभयो हजुरले?
गरिसके दर्शन।
दर्शन गर्न कतिको सहज छ?
सहज त छैन, असहजै छ।
कति कति लाइन बस्नु पर्यो?
बिहान 4 बजीबाट हामी।
अहिले कति बजे दर्शन गर्नुभयो?
अहिले चाहिँ हामीले चाहिँ अहिले 15 मिनट जति भयो, 15-20 मिनट।
दर्शन गर्न कतिको सहज छ भन्ने प्रतिक्रिया छ। हजुरलाई के लाग्यो, दर्शन गर्न सहज छ कि छैन?
सहज छैन, सहज छैन। अब भगवान्को दर्शन हो, अब सहज त हुँदैन, त्यही हो।
व्रत बस्नु भएको छ?
हजुर, व्रत बसेछ, व्रत बसेछ।
आजको व्रत के को लागि हो?
अब त्यो भन्नु हुँदैन, अब मनमा छ, अब यहाँ शिवशङ्करलाई थाहा होला के छ होइन। हजुर।
पशुपति क्षेत्रमा भक्तजनहरूको भिड लागिरहेको छ। आज महाशिवरात्रि पर्वको अवसरमा भक्तजनहरू पशुपति क्षेत्रमा बाक्लो उपस्थिति रहेको छ भक्तजनहरूको। यसै गरी देश विदेशबाट आएका भक्तजनहरूको पनि घुइँचो लागेको छ। बिहान 4 बजेदेखि दर्शनार्थीका लागि पशुपतिको चारवटै ढोका खुल्ला गरिएको छ। पशुपति क्षेत्र मन्दिर बाहिर र मन्दिरभित्र दुवैतिर भक्तजनहरूको बाक्लो उपस्थिति रहेको छ। स्वयंसेवकहरूले भक्तजनहरूलाई लामबद्ध बनाएर दर्शनको व्यवस्था मिलाइरहनु भएको छ। भगवान शिवको आज पूजा अर्चना गरी महाशिवरात्रि पर्व मनाइने गरिन्छ।